म आफूले त अनुभव गरिरहेकै हो। मैले उहाँलाई जहिले पनि फोन गर्दाखेरि दाइ गर्मीमा कति पाक्दै हुनुहुन्छ भनेर सोध्थेँ है। त्यही माथि तपाईँले फोटोहरू हेर्नुभयो होला, एसीमा बसेर होटलभित्र बसेर छलफल गरिरहेको कुनै फोटो देख्नुभयो? लुकाउनु भएको होला है। वेल, त्यसले गर्दाखेरि हामीले अब केही न केही कदम, ठोस कदम हामीले चाल्नै पर्ने भएको कारणले गर्दा हामीले अध्यक्षज्यू र म यो घटनाक्रम सबै यो जे जति घटनाक्रम छ त्यो घटनाक्रम भइसकेपछि हामी एनसिएफमा गयौँ। हाम्रो हानोक तामाङ दाईलाई र हाम्रो शेर एसीज्यू र हामी चारजना मात्र बसेर हामीले त्यहाँ एउटा कुरा राख्यौँ। के भन्दाखेरि दाई यो गैडाकोट केसको काण्डले गर्दाखेरि एकदमै नराम्रो भयो, पुरै पार्टीहरू फुटे, तपाईँले त्यस्ता एक गर भनेर चाहिँ तपाईँले यस्ता मान्छेहरूसँग एकता गर भनेर तपाईँले भन्दै हुनुहुन्छ, यिनीहरू त आफै फुटे, हामी के गरौँ त? अझै तपाईँहरूले भने जस्तै यिनीहरूसँग एकता गरौँ त कि हामी अब एकता भङ्ग गरेर चाहिँ जो मान्छेहरू भिडियोमा त रोइरहेका छन् नि, आज हामी सबैजनालाई, तपाईँहरूलाई पनि होला, सबैजनाले के भनिरहेछ, यत्रो काण्ड मचिरहेछ, मान्छेहरू चर्चको विश्वासीहरू आएर युट्युबमा चाहिँ धरोधर रोइरहेको छ, बिल्ली पाँट हुने अवस्था छ, एपी मसीह पार्टी किन बोल्दैन? भरत गिरी खोइ, भरत गिरीको मुखमा कसले चाहिँ टाँस के भन्छ टेप लगाइदियो? मलाई त्यस्तो प्रश्नहरू आयो, किन नबोलेको एपी पार्टी? एपी पार्टीले किन केही नगरेको? अनि हामीले गएर एनसिएफमा सोधेको थियौँ नि त, दाइ हामी के गरौँ, यो त बडा अन्याय भयो, जे भए पनि तपाईँहरूले उठाएका मान्छे, तपाईँहरूले चाहिँ अगाडि सारेका मान्छे त गलत ठहरियो त, अब यो समयमा चाहिँ केही न केही हुनपर्छ दाइ। अनि उहाँहरू पनि टाउको कनाउँदै अब के गर्ने र भर्सक पन्चिन खोज्दै थिए, त्यहाँनिर कुरा राखेर होइन, यसमा एउटा न एउटा ठोस निष्कर्ष आउन पर्छ। अनि के आउँदा उचित होला भइसकेपछि हामीले भन्यौँ सिबी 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 भनेर चाहिँ पुरै युट्युबभरि सिबीको कुरा उठिरहेको छ, सिबीले चाहिँ किन आज आइरहेको छैन? सिबीको बचाउमा चाहिँ विभिन्न है, मलाई त अलिकति अप्ठ्यारो पनि लाग्छ, सिबीको बचाउमा 3-4 जना मान्छे युट्युबमा चाहिँ खुरन्दार आए, अनि यसो हेरेको त सबै बाउनै बाउन। अनि मलाई के भने चोख्याउनका लागि चाहिँ बाउनै चाहिने हो त, सिबी आफै आउनु पर्दैन? प्रश्न सिबीमाथि उठेको छ, जवाब चाहिँ अरूले के दिएको छ, सिबी आफै पनि पीडित हो, सिबीको पनि पैसा त्यहाँ फस्या छ, सिबीले केही बोल्दैन। अनि हामीले त्यहाँ गएर भन्यो सिबीले बोल्नुपर्छ। के हो यो? यत्रो चाहिँ राजनीतिक चाहिँ कुरो उठिरहेको सन्दर्भमा सिबीमाथि प्रश्न उठेको कारणले गर्दा हामी अछुतो भएनौँ। एउटा चर्च टिभी भन्ने कार्यक्रममा समाजवादी पार्टीको एउटा नेता, क्रिस्चियन नेता दलमर्दन कामी भन्ने मान्छेको अन्तर्वार्ता लिएको, त्यो पत्रकारले यो सिबी र बिपीको यो लडाइँले तपाईँलाई कस्तो लाग्यो भन्ने प्रश्न गर्दा सिबी र बिपीको कुरा उठाएका थिए। त्यहाँ ती मान्छेले, ती दलमर्दन भन्ने मान्छेले सिबी र बिपी मात्र होइन, त्यो भरत गिरी पनि त्यस्तै चोर हो, यही शब्दहरू प्रयोग भएको हुनुपर्छ। तपाईँले त्यो अझै पनि त्यो भिडियो डिलिट भएको छैन, हालचालको कुरा हो, त्यो पनि फटा हो। यिनीहरूलाई त क्रिस्चियन जगतले बहिष्कार गर्नुपर्छ। ए बाबा, सिबीलाई पो ल तिनीहरू जुधियो, बिपी र त्यो पो जुध्यो, तिनीहरूको पनि एउटा कुरा, भरत गिरी कोसँग जुध्या छ, हामी कोसँग जुध्या छौँ? हामीले त्यस्तो अनैतिक काम कुन चर्चलाई कहाँ फसायौँ? कसैलाई घोटालामा त हामीले मुछाएको त छैनौँ। कस्ता कस्ता काण्डहरू बरु हामी आफै सहिरहेका छौँ। हामीमाथि कस्तो प्रहार भयो थाहा छ त? एकजना दाइ ऊ त्यहाँनिर हुनुहुन्छ, हामीले मुद्दा गरिदिने हो भने आज नेपालमा साँच्चै नै भन्ने हो भने त्यो सिबी र समाज सामाजिक एकता र बिपीको तोडफोडले त केही पनि असर गरेन। हामीले साँच्चै नै पहल कदमी लिने हो भने यहाँ धेरैजना ती पपेटहरू, ती मालिकहरू जो 4% पपेट र 1% मालिक जो छ नि, ती मालिक र ती 4% भित्र भएका पपेटहरू थुनामा जान्छ। के गर्नु बाध्यता छ, क्रिस्चियन हो, प्रभुलाई ऱ्याङड्याङ क्रुसमा ठोकेर किल्लाइहाल्दाखेरि त प्रभु क्षमा गरिदिनु भन्दा प्रभुले चाहिँ अब भनिरहेको अवस्था छ। हामी त्यस्तो प्रकारले प्रस्तुत हुन सक्छौँ त भन्दाखेरि होस्, उहाँले भन्नुहुन्छ होस्, होइन राजनीति हो, अलिक बल गर्नुपर्छ दाइ, भाइ होइन, प्रभुमा हामीले विश्वास गर्नुपर्छ, थमथमाउनुहुन्छ। अनि हो, हामीले पर्खिनु पनि पर्दो रहेछ। साँच्चै नै पर्खेको कति अचम्म र उद्वेग भयो कि। अबको निकास के? अब पार्टीले के गर्यो? तपाईँहरूलाई पनि त प्रश्न गर्यो होला नि त, यत्रो चाहिँ तल गैँडाकोटमा चाहिँ यत्रो काण्ड भयो, खोइ त एपी मसिया पार्टी भनेर तपाईँहरूमाथि पनि कुरा उठिरहेको होला, तपाईँहरू आफ्नै मनभित्र जिज्ञासा होला, खोइ के हो त, पार्टी त केही पनि बोल्दैन त, यस्तै हो त कि सिबीले है भरत गिरी बोलिस् कि भनेर तेर्साएको छ होइन त, कि होइन अलिकति भनेर बुचो लगाइदिएको छ, तपाईँलाई यस्तो लाग्न सक्छ। तर हामीले पुरै तहस नहस। अब यसरी बुझौँ न, वार्ताको टेबल त्यो एउटा लडाइँको मोर्चा जस्तै हो। हामी त्यहाँ गयौँ, साथीहरू।